सेवा, सत्संग अनि सुमिरन। आमा यो तीनवटा चिज यस्तो चिज हो जसले मानवलाई माधव बनाउँछ, जीवलाई शिव बनाउँछ, नरलाई नारायण बनाउँछ। है सुन्नु कुरा एकचोटि भनिदिनु राधे राधे। त यो मानव शरीर देव दुर्लभ छ। देवताहरू पनि मान्छे बनिन चाहन्छन्। किन? देवताको शरीर त मान्छेको भन्दा श्रेष्ठ छ। कस्ता छन् त देवताहरू? शास्त्रले भन्छ अमरा निर्जरा देवा। यी देवताहरूलाई कालले लाँदैन, यी बुढा हुँदैनन्। सुन्नु, यिनीहरूको बाबा गाला चाउरी पर्दैन, सदा देवताहरू जवान नै रहन्छन्। अनि कुनै रोगले देवताहरूको शरीरलाई सताउँदैन, देवताहरूलाई नि कुनै रोगै लाग्दैन। आमा कतै सुन्नु भएको छ? यति धेरै पुराण सुन्नुभयो, इन्द्र देवतालाई ज्वरो आएर अस्पताल गएको कथा सुन्नु भएको छ? छैन नि त। किनभने स्वर्गमा जो अमृत छ त्यो पान गरेपछि यी देवताहरूलाई कुनै रोग लाग्दैन। कदा कहिले कहिले कुनै अपराध गरे भने श्रापवश रोगग्रस्त भएका छन्। चन्द्रमाले गल्ती गर्दा दक्षले श्राप दिरथे अनि क्षयरोगले पीडित भएका कथाहरू छन् प्रसिद्ध। तर यसै सामान्य रोगहरूले देवताहरूलाई सताउँदैन अनि बुढा हुँदैनन्। यी देवताहरूको जो शरीर छ, देव शरीर मानव शरीर भन्दा श्रेष्ठ छ, महान छ। तर पनि ती देवताहरू मानव शरीर चाहन्छन्। किन? यो मानव शरीरमा नै ती तमाम सम्भावनाहरू लुकेका छन् जुन सम्भावनाले मानवलाई माधव बनाउँछ। देवलोकदेखि पनि माथि जहाँ पुगेर फेरि पतन हुँदैन, जहाँ पुगेपछि आमा यो गर्भ जन्म जरा अनि मृत्युको चक्रमा फेरि फसिनु पर्दैन। त्यो ठाउँ त यो मानव शरीरबाटै पुग्न सकिन्छ। एउटा राजा रहेछन्, यसको भोल्युम, एकजना राजा रहेछन्। ती राजाले राज्यमा घोषणा गरिदिएछन् कि भोलि बिहान 10 बजी म राजकोषको सारा भण्डार जनताको लागि खोलिदिन्छु। जब सुने जनताले, आहा राजाको भण्डारमा के के होला, सुन चाँदी हिरा मोती मणि माणिक्य। एउटाले त भनेछ श्रीमतीलाई बिहेमा सुन किन्दिन सकिन, तर चिन्ता नली, भोलि 10 बजी राजाको भण्डारबाट चोरेर झिकेर ल्याएर दिउँला। आमा सबै छिटै भोजन गरेर सुतेछन्। आहा बिहानै उठे, 10 बजी बोलाउनु भइरहेथ्यो, 8 बजी पुगेछन्। भनिदिनु राधे राधे। कसैले धन बाँड्दैछ भन्नु त 7 बजी बोलाउनु 5 बजी आइपुग्छन्। तर राम्रो काममा बोलाउँदा पर्खिँदा पर्खिँदा पनि कोही आउँदैनन् समयमा। 10 बजी राजा उपस्थित भए, राजकोषको त्यो दैलो खोलियो, सबैले बोरा झोला के के बोकेका थिए बोकेर दौडिए भित्र। तर आमा त्यहाँ सुन थिएन, त्यहाँ हिरा थिएन, त्यहाँ कुनै मणि माणिक्य थिएन, त्यहाँ केवल दुईवटा धातु रहेछ, एउटा फलाम अर्को चाँदी। के के? फलाम अनि चाँदी। जो छिटो छिटो पुगे उनीहरूले चाँदी लिए, किन फलाम भन्दा महँगो हुन्छ नि त।
तपाईहरुलाई कसैले फलाम लान्छस् कि चाँदी भन्यो भने के लाने भन्नु त? चाँदी लगेरै छोड्ने नि, नलाँदा हुँदैन। त जो छिटो पुगिरथे, जो अगाडि त्यहाँ पुगे, सबैले चाँदी बटुलेर झोलामा भरे। तर जो पछि पुगे, अब चाँदी सकियो, फलाम भए तापनि लानु त पर्यो, हतियार बनाउन भए पनि काम लाग्छ। त ती सबैले फलाम उठाएछन्, कसैले चाँदी पाए त कसैले फलाम पाए, सबैको हातमा केही न केही भयो। तब राजा आइपुगेछन् अनि भन्छन्, सबैले पायो भन्दा हजुर महाराज पायौँ। त्यसो भए जसले चाँदी पायौ तिमीहरू घर जाऊ, फलाम पाउने यहीँ बस। यति सुनेर चाँदी पाउनेहरूले विचार गरेछन्, हामी घर जानु हुँदैन। किन? राजाले यी फलाम पाउनेहरूलाई उपर से केही दिन्छन्। ठुला ठुला खाँबाहरूको पछाडि लुकेर च्याउँदै हेर्न थालेछन्। अब यी राजाले पाइरथे पारसमणि। के पाइरथे भन्नु त सबैले? पारसमणि। यो मणिमा यस्तो शक्ति थियो बाबा, यसले फलामलाई छुने बित्तिकै त्यो फलाम फलाम रहँदैन थियो, त्यो त सुन हुन्थ्यो। अब जसले फलाम पाएका थिए सबैलाई पंक्तिबद्ध राखेर बोलाउँदै फलाममा मणिले छुवाइदिँदै सबै फलामलाई के बनाइदिनु भयो भन्नु त? सुन बनाइदिनु भयो। यो देखेर चाँदी पाउनेहरूले शिर भित्तामा ठोक्न थालेछन्, प्रभु लोभले लाभ, लाभले विलाप। त बडो सुन्दर कथा छ, तर कथाको अर्थ अझै सुन्दर छ। आमा जसरी फलाम भन्दा महँगो चाँदी, ठिक त्यस्तै फलाम भनेको मानव शरीर हो अनि चाँदी भनेको देवताको शरीर हो। सुन्नु, मानव शरीर भन्दा देव शरीर श्रेष्ठ छ, अवश्य हो यो सत्य कुरा। तर चाँदी भन्दा महँगो सुन हुन्छ नि त, के हुँदैन? मलाई त थाहा छैन आमा, म सुन लाउँदिनँ पनि, सायद महँगै हुन्छ। बेस अलिक दिनुहोस् ल। त चाँदी भन्दा महँगो सुन हुन्छ। आहा, देवताहरू भन्दा पनि माथि एउटा लेभल छ नि त भगवानको। त फलामलाई नै यो पारसमणिले सुन बनाउँछ। चाँदीमा जति घोड्दा पनि चाँदी सुन हुनेवाला छैन। त यो कथाले के भन्दैछ भने, आमा सुन हुनु छ भने पहिला चाँदीलाई पनि फलाम हुनुपर्छ। अब फलाम भनेको त मान्छे हो, चाँदी भनेको देवता, अनि सुन भनेको चाहिँ के हो भने, आहा, जहाँ पुग्नको लागि ठुला ठुला योगीहरू यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिलाई सिद्ध गरेर आठै याम जुन चिजलाई खोजिरहन्छन्, जुन चिजलाई पाउनको लागि बुद्ध घर छोडेर मध्यम मार्ग अपनाउँदै वनमा गएर त्यो चिजलाई खोजेर पत्ता लगाउनु भयो। जुन चिज पाउनको लागि ठुला ठुला योगी ज्ञानी ध्यानीहरू करोडौँ वर्ष तपस्या गरिरहन्छन्, त्यो मुक्ति पद, त्यो निर्वाण पद, त्यो भगवानको धाम नै सुन हो है आमा। सुन्नु, त्यो अपवर्ग जहाँ गएपछि फेरि खस्ने कुनै शङ्का छैन, डर छैन। देउता भइयो भने त फेरि खस्ने डर हुन्छ आमा। तर त्यो दिव्य धाम जसलाई अपवर्ग भनिन्छ, के भनिन्छ बाबा? अपवर्ग, जहाँ प वर्ग केही छैन। प वर्ग भनेको प फ ब भ म। पबाट पतन, फबाट फलको आशा, बबाट बन्धन, भबाट भय, अनि मबाट मृत्यु। जहाँ पतन फलासा बन्द भय, मृत्यु जहाँ पर नाही, प फ ब भ म रहित सो अपवर्ग कहाई। त्यो अपवर्ग, त्यो दिव्य धाम नै सुन हो आमा। सुन्नु कुरा, सुन बनिनु छ कि छैन? कसलाई छ हात उठाउनु त? कसलाई त्यो दिव्य ठाउँ पुग्नु छ? कसलाई ईश्वर जस्तै बन्नु छ? कसलाई जीवदेखि शिव बन्नु छ? हामी सबैलाई छ नि त। त्यसैको लागि त यो मानव तन हो कि खान, सुत्न, परिवार जन्माउन, यसैको लागि मात्र हो त आमा? होइन नि त। त त्यहाँ सबैलाई पुग्नु छ। देवताहरू पनि त्यो देवलोकबाट माथि उठ्न, माथि जान चाहन्छन् ताकि पतन नहोस्। तर सुन बनिनको लागि त चाँदीलाई पनि फलाम बनिनै पर्छ, अनि पारसमणिसँग घोटिनै पर्छ, अनि त्यो चाँदी सुन बन्छ। आहा, ठिक त्यस्तै देवताहरूलाई पनि त्यो माथि पुग्नको लागि पहिला तल भारत भूमिमा मान्छे भएर जन्मिनु पर्छ, अनि पारसमणिसँग घोटिनु पर्छ। त यो जीवलाई शिव बनाउने, नरलाई नारायण बनाउने, त्यो दिव्य धाम दिलाउने वाला पारसमणि चाहिँ के हो त? अघि नै मैले निवेदन गरे आमा, सेवा, सत्सङ्ग अनि सुमिरन। के के भन्नु त? सेवा, सत्सङ्ग अनि सुमिरन। आमा, यो सेवा यस्तो चिज हो, तपाई दीन दुखीको सेवा गर्नु, कोही भोकालाई भोजन पिलाइदिनु, कोही कोही रुँदै गरेकाको आँसु पुसिदिनु, तर मनमा कहिले पनि नसोच्नु कि मैले गरिब, अनाथ, दरिद्र, दीनहीनको सेवा गरे भनेर कहिले विचार नल्याउनु। सदा मनमा विचार राख्नु कि मैले मेरो भगवानको सेवा गर्दैछु। कसको? किनभने ती सबैमा भगवानकै वास छ नि त, ती सबै भगवान नै हुन्, मैले भगवत सेवा गर्दैछु। यो भावले दीन दुखीको सेवा गरियो भने त्यो सेवा कार्य नै पूजा बन्दछ, अर्चना बन्दछ, भक्ति बन्दछ। सेवा अनि सत्सङ्ग अनि सुमिरन, यो यस्तो पारसमणि हो जोसँग हर दिन घोटिरहनु पर्छ। मौका पाउनुभयो भने 10 काम छोडिदिनु, सेवा गर्नु। मौका पाइयो भने एक घडी, आधी घडी, आधी ते पुनि आध, तुलसी चर्चा साधु की कटे कोटि अपराध। अलिकति एक क्षण भए तापनि सत्सङ्गमा बसेर यो सत्सङ्ग सुन्नु, अनि अर्को बार बार भगवानको सुमिरन गर्नु। के गर्नु? मुखले गर्नु, मनले गर्नु, हर प्रकारले गर्नु, भगवानलाई सम्झिरहनु, सम्झिरहनु। खाँदा, बस्दा, उठ्दा, हिँड्दा, खेल्दा, जे गर्दा होस्, बस मनले प्रभुलाई नै हरदम सम्झिनु। शरीरले जगतको सेवा गर्नु अनि मन सदा भगवानमा नै राखिरहनु। यो सुमिरन हो। करते करहूँ करम विधि नाना, और मन राखो जहाँ कृपा निधान। यो मनलाई त भगवानमा नै सदा लगाइरहनु। हेर्नु, यो सुमिरन बडा सजिलो छ, भगवानलाई सम्झिरहनु। योभन्दा सजिलो कुनै भक्ति छ आमा? भन्नु त।
केही पनि लाग्दैन। तपाई काम गर्दै हुनुहुन्छ, काम करते चलो और नाम जपते चलो, हर वक्त श्याम का ध्यान धरते चलो, अरे काम की वासना को मिटाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। सुमिरन गर्नु, रात दिन खुब भगवानलाई याद गर्नु, यति धेरै याद गर्नु। तपाईले याद गर्दा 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 भगवानलाई पनि याद गर्न कर लागो। सामा भगवानको वचन छ, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जसले मलाई जसरी जति याद गर्छ उसलाई म पनि त्यति नै याद गर्छु। खुब ध्यान गर्नु, खुब भगवानको नामको सुमिरन गर्नु। आहा, कहिले उदास नहुनु, कहिले हताश नहुनु। म यति धेरै ध्यान गर्छु, म यति धेरै सुमिरन गर्छु, तर पनि भगवानले मलाई दर्शन दिनुहुन्न, भगवानले म माथि कृपा गर्नुहुन्न, आहा म भन्दा अभागी को छ। यसरी कहिले दुखी हुनु हुँदैन। किन मेरो प्रभुलाई हजुरको खुब याद आउँछ। जति तपाई याद गर्नुहुन्छ त्यति नै मेरो भगवानले हजुरलाई पनि याद गर्नुहुन्छ। यो विश्वास राख्नुहोस्। याद आएगी उनको कभी ना कभी, अरे श्याम दर्शन तो देंगे कभी ना कभी। मन में हरदम यह विश्वास जगाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। यसरी हर समय सुमिरन गर्ने यो सेवा, यो सत्सङ्ग अनि यो सुमिरन यो पारसमणि हो जसले तपाई हामीलाई मानवदेखि माधव बनाइदिन्छ, दुःखको दलदलदेखि मुक्त गरिदिन्छ। भनिदिनु राधे राधे।